मन होला क्या मेरो यार। यस्तो दामी सजिलो बाटो छ, सर चाँडै नै पुगिन्छ। तर मलाई यो नेचुरल जङ्गली बाटो नै मनपर्ने क्या। फर्केर ऊ त्यहाँ पुगेँ, ऊ त्यहाँ पुगेको थिएँ म, फर्केर आएर फेरि हिँडेको। के गर्ने, मनै त हो, मनले चाहेपछि सकियो के, रोकिनेवालै छैन म। टक्कै यस्तो जङ्गलमा शीतलो त्यस्तै, आनन्द त्यस्तै होइन। प्रकृतिसँग रमाउने मान्छेहरू यस्तै टाइपको हुन्छ क्या, जति जे गरे पनि प्रकृतिसँग रमाइदिने आनन्दले। यस्तो दामी जङ्गल छ होइन, छनलाई त यहाँ चाहिँ यस्तो छ नि, के के छ के के नि सुविधाहरू, तर मन भनेको यस्तैमा भुलिजान्छ, यस्तैमा रहर मान्छ। बुढेसकालमा मात्र यस्तो चिजहरूमा चाहिँ आनन्द लाग्छ होला, तर मलाई त अहिले नै आनन्द लाग्छ। मान्छे चाहिँ बुढेसकालमा माटो खन्न थाल्छ, तर म अहिले जवानीमा नै माटो खन्ने, पात पतिङ्गरसँग बात गर्ने। कस्तो डेन्जरले खुइलेको छ नि यो पात, यो सबै जाडोको चाहिँ झरिरहेको हो कि नयाँ पलाइरहेको त्यस्तो हुने रहेछ क्या। रुख बिरुवाको पनि वेस्ट मटेरियलहरू चाहिँ पुरा पत्रा पत्रा निस्किने, झर्ने, अनि फेरि अनि गर्मीको लागि नयाँ पालुवा आउने, फेरि जाडोको लागि फेरि हुने टाइप हो क्या। अनि सधैँ एउटै प्रोसेस भइराख्ने, जे चिजमा नि भइराख्ने, हुँदै जाने। अब यो रुखहरू वर्षौँ भइसक्यो होला है, यहीँ यहीँ चलेको, यहीँ रहेको, कति टाइम भयो होला। आम्मामा, हेर्नुहोस् यो कोरियाको जङ्गल हो र यो जङ्गलभित्र म एक्लै छु। आउनुहोस् सँगै सबैजना मिलेर घुम्न जाउँ। वाउ, कति राम्रो ठाउँ है भनेर टक्क हिँड्ने, यताउता डुल्ने, घुम्ने, रमाइलो गर्ने, नाच्ने, के के मन लाग्छ गरिदिने हो क्या। कस्तो छ यहाँ हेर न, आनन्दको छैन त, शान्त। मै मात्र बोलिरहेको छु, रुखहरू केही बोलेको छैन, हावा पनि हल्लेको छैन कि म्यान, त्यस्तै छ। यो चाहिँ के रहेछ यार, यो चाहिँ यो रुखले निकालेको हो क्या यो। अनि बास्ना चाहिँ यति मिठो आउँछ फेरि यसको, यो चिजको। मैले जलाएर हेरेको तर कालो धुवाँ आयो कि, त्यति सेन्ट चाहिँ राम्रो आएन, कालो धुवाँ आयो, not good भन्ने लाग्यो। It's okay, bye, no problem. सबलाई किस हानिदिन्छु म, रुखलाई पनि किस हानिदिन्छु म। के